पहिला काङ्ग्रेस नेता गगन थापाको यो भिडियो हेर्नुहोस्।
मेरै टोलको होइन, पुरानो राजनीतिक दलको, अझ सरकारमा भएको राजनीतिक दलको, अझ प्रधानमन्त्रीसँग एकदम विशेष पहुँच पनि भएको, त्यहाँको चाहिँ चुनाव लडेको नेतै आएको छ मेरो घर जलाउन।
गगन थापाको घर जलाउने अरू कोही नभएर एमालेको कार्यकर्ता पनि होइन, एमालेको नेता, त्यो पनि चुनाव लडेको, त्यो पनि ओली गुटको नेता। ओली गुटको नेताले आएर गगन थापाको घर जलाए। डाक्टर शेखर कोइराला भन्नुहुन्छ मेरो घर जलाउनेहरू एमाले कार्यकर्ताहरू हुन्। हिजो विद्या भण्डारीको, एमालेकै नेता विद्या भण्डारीको अर्को गुट जसले म अध्यक्ष बन्छु भनेर च्यालेन्ज गरिरहेको थियो केपी ओलीलाई, केपी ओलीकै युवा सङ्घको नेता, एकजना नेता जो युवा सङ्घको अध्यक्ष क्षितिज थेबोको एकदमै नजिकको पात्र हुन्, सोनम थेबे भन्ने, उनी गएर विद्या भण्डारीको घर जलाएको आरोपमा पक्राउ परेका छन्। उनले गएर घर जलाएका रहेछन्। ल हेर्नुहोस् है, यहाँनिर एमालेहरूले यो देशमा कसरी विध्वंस गरेका थिए भन्ने कुराको सबैभन्दा ठुलो प्रमाणहरू यिनै हुन्। गगन थापाको घर जलाउने एमाले कार्यकर्ता होइन, नेता। विद्या भण्डारीको घर जलाउने एमाले कार्यकर्ता होइन, त्यो पनि नेतै युवा सङ्घको। अझ केपी ओलीलाई सुरक्षा दिने व्यक्ति भनिएको छ कति ठाउँमा। युवा सङ्घको मिटिङहरूमा केपी ओलीको सुरक्षा पहरेदार, केन्द्रीय कमिटी मिटिङहरूमा देखिएका व्यक्ति। शेखर कोइरालाको घर जलाउने पनि एमालेहरू र एमालेको नेताहरू महेश बस्नेत, सूर्य थापा लगायतले फेरि दोष लगाउनेकोलाई माओवादी, रासोपा र बालेनलाई। हेर्नुहोस् है यिनीहरूको सेटिङ यहाँनिर बुझ्नु जरुरी छ। विश्लेषकहरूले त कतिसम्म भनेका छन् अहिले भन्दा 23 गतेको नरसंहारलाई डाइल्युट गर्नको लागि, त्यसलाई बिर्साउनको लागि केपी ओली आफैले कार्यकर्ता पठाएर यो विध्वंस मचाएका हुन् सम्म भन्न भ्याएका छन्। र यिनीहरूले आरोप कसलाई लगाएका छन्? माओवादीलाई, बालेनलाई र रासोपालाई। रासोपाको केही कार्यकर्ताहरू पनि संलग्न थिए, यो आन्दोलनमा थिए, बालेनका पनि थिए, त्यो छुट्टै कुरा छ। तर जलाउनको लागि प्रमुख रूपमा अगाडि सर्नेहरू आज को देखिए त? नेकपा एमाले, त्यो पनि एमालेको ओली गुटका मान्छेहरू देखिए। अनि सूर्य थापा र महेश बस्नेतहरूलाई कसले सम्झाइदिने, यिनीहरूको मगजमा कसले हालिदिने बुद्धि? प्रमाण आइसक्यो, पक्राउ परिसक्यो, मान्छेले बोलिसक्यो, भनिसक्यो, यिनीहरू दोष दिइरहेछन् माओवादीलाई। आजसम्म माओवादीको एकजना कार्यकर्ता समातिएको छैन, देखिएको छैन। अनि यिनीहरूले दोष थुपार्छन् कसलाई? बालेनलाई। दोष थुपार्छन् कसलाई? रविलाई। दोष थुपार्छन् कसलाई? प्रचण्डलाई। जबकि आफ्नै कार्यकर्ता, कार्यकर्ता होइन, आफ्नै नेताले गएर अर्को नेताको घरमा आगो लगाएको छ। विद्या भण्डारी आफ्नै नेताको घरमा, एउटा गुटले अर्को गुटमा गएर घर जलाएको आरोपमा आफ्नै नेता कार्यकर्ता पक्राउ परिसक्दा पनि यिनीहरूले अरूलाई दोष दिइरहेछन् भनिसकेपछि यिनीहरूलाई अलिकति लाज शरम भन्ने कुरा लाग्छ। देशमा वितण्डा मचाउन, विध्वंस गर्न, देशलाई खरानी बनाउन र अरूलाई आरोप लगाउनको लागि नेकपा एमाले जति अरूले जानेको होला त। ओलीले भन्दै हुनुहुन्थ्यो सिंहदरबार जलाइदिन्छु भनेर पहिल्यैदेखि भनेका थिए भनेर दोष त लगाइयो बालेनतिर, तर आगो झोस्न कसलाई पठाइयो? आफ्नै कार्यकर्तालाई, आफ्नै गुटका नेतालाई पठाइयो। नेताहरूको घर जलाउन, विपक्षीहरूको, आफ्नो गुट बाहेक आफ्नै पार्टीका अरू गुटको नेताहरूको घर जलाउन पनि पठाइयो। सुदूरपश्चिममा भीम रावलको घर पनि त्यस्तै भयो भन्ने सुनिएको थियो। त्यसैले गर्दा यहाँ बुझ्न जरुरी छ, दोष एकतिर दिएर आफ्नै नेता कार्यकर्तालाई परिचालन गरेर देशमा विध्वंस मचाएर देश खरानी बनाउने जिम्मेवार कोही हो भनेदेखि त्यो यिनीहरू नै हुन्, जसले अघिल्लो दिन 19 देखि 21 जनाको नरसंहार गरे, गोली हानेर हत्या गरे र पछिल्लो दिन फेरि छानी छानी विपक्षीहरूको घर जलाउनलाई व्यक्तिहरू पठाए। यो जोसुकै भए पनि, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे रविको कार्यकर्ता होस्, चाहे बालेनको कार्यकर्ता होस्, जोसुकै भए तापनि यो विध्वंस मचाउने र आगलागी गर्नेहरूलाई र त्यो अघिल्लो दिनमा गोली हानेर युवाहरूको हत्या गर्ने सरकार प्रमुखहरूलाई, गृह मन्त्रालय सम्हाल्ने गृह प्रशासनका प्रमुखहरूलाई र भोलिपल्ट विध्वंस मचाउने हरेकलाई कारवाही गरियोस्। धन्यवाद।